नेपालको संविधानमा कुन धारामा र कतिवटा राज्यका नीतिहरू उल्लेखित छन्? अप्सनहरू छन् धारा 50मा 13वटा, धारा 51मा 12वटा, धारा 51मा 13वटा र धारा 52मा 13वटा। नेपालको संविधानको कुन धारामा र कतिवटा राज्यका नीतिहरू छन् त? सही आन्सर हो धारा 51मा 13वटा छन्। धारा 51मा छन्, 13वटा छन्। प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिइएको छैन? अप्सनहरू हेर्नु त, विद्यालयको नामकरण, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। हो, यो मध्येमा सामुदायिक शिक्षकको नियुक्ति तथा नियमन भन्ने चाहिँ दिएको छैन। पदीय आचरण सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ त? शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था कुन दफामा छ? दफा 15, दफा 16, दफा 17, दफा 18। कुन दफामा छ त? हो, तपाईँले शिक्षा ऐनको सम्पूर्ण कुराहरू डिटेलमा जान्नुपर्ने हुन्छ। हो, दफा 16मा छ। शिक्षा ऐन सम्बन्धी तपाईँले बृहतमा यसको दफामा के छ, यसको के कस्ता व्यवस्था छ भनेर जान्नको लागि मेरो च्यानलमा शिक्षा ऐन भन्ने छुट्टै भिडियो छ, त्यसमा शिक्षा ऐनको सबै डिटेलमा राखेको छु। 1 लाख भन्दा बढीले हेरेको भिडियो छ, तपाईँले हेरेर यसको बारेमा बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाई लागू कसले गर्न सक्छ? शिक्षा मन्त्रालयले, शिक्षा विभागले, नेपाल सरकारले, व्यवस्था विकास संसदले। शिक्षा नियमावली 59मा दिए अनुसार निर्देशिका बनाई लागू गर्न कसले सक्छ त भन्नुहोला भने यो चाहिँ शिक्षा मन्त्रालयले निर्देशिका बनाउँछ। याद गर्नुहोला, शिक्षा मन्त्रालयले के बनाउँछ? निर्देशिका बनाउँछ। नियमको, शिक्षा नियमावलीको अधीनमा रहेर, शिक्षा नियमावलीको अन्डरमा रहेर। त्यसै गरेर प्रश्न नम्बर 5मा छ, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विदा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था छ त? कमा नेपाल सरकारको राज्य मन्त्री सरह, खमा नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी सरह, गमा नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह र घमा नेपाल सरकारले तोके बमोजिम। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह सेवा सुविधा पाउने कुरा जुन शिक्षक सेवा आयोग नियमावली 57मा उल्लेखित छ। प्रश्न नम्बर 6 हेरौँ, शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? शिक्षा मानसिक विकासको लागि सङ्कुचित अर्थ, व्यापक अर्थ, वास्तविक अर्थ र अनौपचारिक अर्थ, कुन अर्थ अन्तर्गत पर्छ त? शिक्षा भनेको मानसिक विकासको लागि हो भन्ने जुन विचार छ त्यो चाहिँ शिक्षाको सङ्कुचित अर्थमा पर्छ, किनकि शिक्षा भनेको सर्वाङ्गीण पक्षको विकास हुनुपर्छ, शिक्षाले अन्तर्निहित प्रतिको विकास गर्नुपर्छ, शिक्षाले चौतर्फी विकास गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 7मा हेरौँ, सिटिभिटीको पुरा रूप के हो? Council for Technical Education for Vocational Teaching, Council of Training for Vocational Education and Training, Council for Technical Educational and Vocational Training र Council of Technical Education for Vocational Testing. सिटिभिटीको पुरा रूप के हो त भन्नु होला भने हो Council for Technical Education and Vocational Training भन्ने हो। प्रश्न नम्बर 8मा शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ। यो भनाइ कसको हो? कसको भनाइ हो त यो? Skinner, Thorndike, Peel, Crow and Crow. शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ भन्ने भनाइ हो स्किनरको भनाइ हो। याद गर्नु होला, यो भनाइ कसको? स्किनरको हो। त्यसै गरेर अर्को प्रश्न छ 9 नम्बरमा, पियाजे जा पियाजेका अनुसार बाल विकासको आत्मकेन्द्रित अवस्था भनेर कुनलाई बुझिन्छ? हैन, जा पियाजेले बालकको संज्ञानात्मक विकासको चारवटा चरणहरू उल्लेख गरेका छन्। त्यसमा आत्मकेन्द्रित अवस्था, आत्मकेन्द्रित चरण भनेर कुनलाई बुझिन्छ? कमा अप्सनहरू छ इन्द्रिय चाल अवस्था, खमा पूर्व क्रियात्मक अवस्था, गमा औपचारिक क्रियात्मक अवस्था र घमा मूर्त क्रियात्मक अवस्था हो। यो चाहिँ हो पूर्व क्रियात्मक अवस्था हो।
याद गर्नुहोला, पूर्व क्रियात्मक अवस्था प्री अपरेसनल पिरियड भनेर भनिन्छ। प्रश्न नम्बर 10 मा सिकाइ स्थानान्तरणको सामान्यीकरण सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? सिकाइ स्थानान्तरणको सामान्यीकरण सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ त? Thorndike, Charles Judd, B F Skinner, Jean Piaget. कसलाई मानिन्छ त? याद गर्नुहोला, यो चाहिँ प्रश्न महत्त्वपूर्ण छ। सिकाइ स्थानान्तरणको सामान्यीकरण सिद्धान्तका प्रतिपादक भनेर चार्ल्स जुडलाई मानिन्छ, चार्ल्स जुडलाई मानिन्छ। प्रश्न नम्बर 11 हो, व्यक्तिगत प्रेरणा कुन होइन? प्रेरणाहरू तपाईँलाई प्रेरणाका प्रकारहरू थाहा छ, कुन होइन त? जीवनको लक्ष्य, मनोवृत्तिहरू, उपलब्धि, आदत। व्यक्तिगत प्रेरणा तलका मध्ये कुन होइन? उपलब्धि भन्ने चाहिँ होइन यो है, व्यक्तिगत प्रेरणाभित्र पर्दैन। जीवनको लक्ष्य, मनोवृत्तिहरू, आदतहरू भन्ने पर्छन्। प्रश्न नम्बर 12मा law of multiple response and chaining. Multiple response training होइन, यो चाहिँ बहुप्रतिक्रिया र चेनको कुरा होइन, जुन श्रृङ्खलाको कुरा, यो कुन सिकाइ सिद्धान्तकारसँग सम्बन्धित छ? कुन सिकाइ सिद्धान्तकारले यसलाई फोकस गर्छन्? स्किनर, थर्नडाइक, पियाजे, बान्डुरा। हो, तपाईँले पक्कै पनि यो चाहिँ law of multiple response and chaining भन्ने सुन्नुभएको छ। यो चाहिँ थर्नडाइकको हुन्छ। थर्नडाइकको प्रयत्न भुलमा होइन धेरै गल्तीहरू, बहुगल्ती, बहुप्रतिक्रियाको नियम पनि भनिन्छ यसलाई। बहुप्रतिक्रिया र बहु होइन श्रृङ्खलाको नियम भनिन्छ, गल्ती होइन कि। सिकाइमा 14 नम्बरमा छ, सिकाइमा निश्चित सूत्र तथा नियमकामा जोड दिने मुख्यतया कुन वादले हो? सिकाइमा कुन सिकाइ सिद्धान्त सम्बन्धी विभिन्न वादहरू छन्, स्कुलहरू छन्, कुन चाहिँ वादले हो त सिकाइमा सूत्रलाई, नियमलाई, अभ्यासलाई, पुनर्बललाई जोड दिने? तपाईँले बुझिसक्नुभयो होला, व्यवहारवाद हो कि प्रयोजनवाद, संज्ञानवाद, निर्माणवाद है। यसरी यो सिकाइका विभिन्न वादहरूको बारेमा तपाईँले डिटेलमा यसको बारेमा जान्न चाहनुहुन्छ भने सिकाइ सिद्धान्त भन्ने भिडियो छ च्यानलमा, हाम्रो च्यानलमा सिकाइ सिद्धान्त भन्ने भिडियो छ, 1,20,000 हेरेको भिडियो छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। धेरै कुरा डिटेलमा छ त्यहाँनिर। चाहिँ व्यवहारवादले है, व्यवहारवादले जो खास गरी सिकाइको क्रममा अहिले सिकाइ सिद्धान्त सम्बन्धी सिकाइका वादहरूमा व्यवहारवाद, संज्ञानवाद र अहिले सामाजिक संरचनावाद भनेर तीनवटा वाद छन्। त्यसमा व्यवहारवादको भूमिका यसको जोड भनेको नक्कल गर्ने, इमिटेसन गर्ने, पुनर्बलमा जोड दिन्छ, नियममा जोड दिन्छ, वातावरणमा जोड दिन्छ। प्रश्न 15, शैक्षणिक उद्देश्यका विशेषता कुन होइन? दिएका मध्ये कुन चाहिँ विशेषता शैक्षणिक उद्देश्यको विशेषता होइन त? सर्वव्यापी, वास्तविक, परिणाममुखी, अवलोकन गर्न सकिने। शैक्षणिक उद्देश्यहरू कस्तो हुनुपर्छ, यसका विशेषताहरूमध्ये तलको कुन विशेषता होइन त भन्दाखेरि यो चाहिँ परिमाणमुखी भन्ने चाहिँ होइन है, परिमाणमुखी होइन, याद गर्नु, परिणाममुखी हुन्छ होइन, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। तर परिमाणमुखी भनेको त सङ्ख्या भनेको है, त्यस कारण यो चाहिँ होइन। यसरी शब्दलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको यो अहिले 2076 लागू छ। विद्यालय पाठ्यक्रम प्रारूप 76लाई विद्यालय शिक्षाको सुधार सम्बन्धी को रूपमा विकास गरिएको छ भनेको के को रूपमा विकास गरिएको छ त? गतिशील दस्तावेज, मार्गचित्र, दिशानिर्देशक र आधार स्तम्भ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76लाई विद्यालय शिक्षाको सुधार सम्बन्धी डटको रूपमा विकास गरिएको छ भनेर जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपको भूमिकामा लेखिएको छ, तपाईँले हेर्नुभयो भने डकुमेन्टमा देख्नुहुन्छ, चाहिँ मार्गचित्रको रूपमा मानिएको छ। हुन त्यहाँ गतिशील दस्तावेज भनेको छ, तर जुन मैले विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र भनेर भनिएको छ। प्रश्न नम्बर 17मा यो पनि सिकाइ पिटर सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन? पिटर सेन्जले सिकाइ सङ्गठनका विभिन्न तत्त्वहरू जोड दिएका छन्, त्यसमा कुन पर्दैन? Personal mastery, mental mode, shared vision, cooperation. Peter सेन्जका अनुसार सिकाइ सङ्गठनका तत्त्वहरूमा दिएका मध्ये चाहिँ कोअपरेसन भन्ने चाहिँ पर्दैन है, याद गर्नुहोला, कोअपरेसन भन्ने चाहिँ पर्दैन। त्यसै गरी प्रश्न नम्बर 18मा नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम भर्चुअल क्लासरुमको सुरुवात कहिले भएको हो? जुन भर्चुअल क्लासरुम अनलाइनबाट होइन, यो चाहिँ कहिले भएको त? क 20 2072, ख ख विस 2073, ग विस 2074, विस 2077। हुन त यसमा तपाईँले यो कोभिडको टाइममा पनि भन्न सक्नुहुन्छ है। कोभिडको बेलामा धेरै भर्चुअल क्लासरुम भए, तर यो चाहिँ विस 2073मा भूकम्पबाट प्रभावित 11 जिल्लामा भर्चुअल क्लासरुम सुरुवात भएको हो। त्यसै गरेर प्रश्न नम्बर 19मा छ, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा, हैन, तपाईँलाई पक्कै थाहा छ, नासा दिएका मध्ये कुन निकायले सञ्चालन तथा प्रकाशन गर्छ त? नासा हुन्छ होइन, जसको National Assessment of Student Achievement भन्ने हुन्छ है। यस्तै यो चाहिँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कुन निकायले गर्छ? शिक्षा मन्त्रालयले हो कि शिक्षा मानव स्रोत विकास केन्द्रले हो कि नेपाल सरकारले अथवा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले? चारवटा मध्ये यो चाहिँ महत्त्वपूर्ण, यो क्वेसन नै महत्त्वपूर्ण छ। यो चाहिँ नासा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कुन निकायले सञ्चालन गर्छ, कुन निकायले प्रकाशन गर्छ नतिजा भन्नु होला भने यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO हो। ERO यो चाहिँ EROले गर्छ, याद गर्नु होला। 66 सालमा स्थापना भएको हो। त्यसै गरेर 20 नम्बरमा छ, शिक्षक पेसागत विकास प्रारूप 72 अनुसार पहिलो चरणको तालिममा शिक्षक छनौट गर्दा कस्ता शिक्षकलाई प्राथमिकता दिइनेछ भनिएको छ। शिक्षक पेसागत विकास प्रारूप 72 अनुसार पहिलो चरणको तालिममा शिक्षक छनौट गर्दा हेर्नु त, स्थायी शिक्षकलाई हो कि कुनै पनि तालिम नलिएका स्थायी शिक्षक, कुनै पनि तालिम नलिएका शिक्षक, विद्यालय निरीक्षकको सिफारिस अनुसार। जुन शिक्षक पेसागत विकास प्रारूप 72 सम्बन्धी तपाईँले डिटेलमा जान्नुपर्ने हुन्छ, चाहिँ महत्त्वपूर्ण छ। जुन प्राविधिक सहायक, विद्यालय निरीक्षक तथा शिक्षक सेवा आयोगमा पनि योबाट प्रश्न सधैँ प्रश्न आइरहन्छ हो। यसमा के भनेको छ भने कुनै पनि तालिम नलिएका स्थायी शिक्षकलाई पहिलो प्रायोरिटी दिन्छ, पहिलो प्राथमिकता हुन्छ। यही नै कुरा उल्लेख गरेको छ त्यो डकुमेन्टमा। प्रश्न 21मा हेरौँ, विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन हो? पूर्व सूचना बिना नै गर्ने हैन, पहिला सूचना नदिकन गर्ने मूल्याङ्कनलाई के मूल्याङ्कन भनिन्छ त? कमा निर्माता मूल्याङ्कन, खमा निरन्तर मूल्याङ्कन, गमा निर्णात्मक मूल्याङ्कन र घमा सुधारात्मक मूल्याङ्कन। विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन चाहिँ कुन हो त भन्नु होला। यो चाहिँ खास गरी यसमा निर्माणात्मक मूल्याङ्कन हुन्छ। निर्माणात्मक मूल्याङ्कनमा तपाईँले पक्कै पनि बुझ्नुभएको छ, निर्माणात्मक मूल्याङ्कनमा जुनसुकै तवरले मूल्याङ्कन हुन्छ हैन, क्रियाकार्य चेक गरेर हुन्छ, कुनै प्रश्न गरेर पनि गर्न सकिन्छ, जुन सुधारात्मक मूल्याङ्कन पनि हो। निर्माणात्मक मूल्याङ्कनभित्रै सुधारात्मक हुन्छ यो। यस कारणले यो चाहिँ निर्माणात्मक मूल्याङ्कन भनेको जुनसुकै बेला पनि विद्यार्थीको लाई उनीहरूको सुधार गर्नको लागि उनीहरूलाई दैनिक जसो हामीले विभिन्न माध्यमबाट विभिन्न साधनबाट प्रयोग गर्छौँ। त्यस कारणले सबै निर्माणात्मक मूल्याङ्कनमा पूर्व सूचना दिँदैन। प्रश्न नम्बर 22 मा हेरौँ, गोल्डेन रोड टु लर्निङ भनेर केलाई बुझाउँछ? गोल्डेन रोड टु लर्निङ सिकाइको एउटा सुनौलो बाटो, उत्प्रेरणा, ख पुनर्बल, ग अभ्यास, ग पुरस्कार। के हो त गोल्डेन रोड टु लर्निङ भनेर तलका मध्ये कुनलाई बुझाउँछ? यो धेरै पटक विद्यालय निरीक्षकमा, प्राविधिक सहायकमा जुन सङ्घीय परीक्षाहरूमा आइसकेको प्रश्न हो। तपाईँले पक्कै पनि ओल्ड is गोल्डको प्रश्न हेर्नुभएको छ होला। हो, यो चाहिँ उत्प्रेरणालाई, मोटिभेसनलाई के भनिन्छ? हजुरको यो गोल्डेन रोड टु लर्निङ भनेर भनिन्छ। त्यसै गरेर प्रश्न 23मा छ, स्थानीय पाठ्यक्रम प्रारूप 71 कहिले जारी भएको हो? महत्त्वपूर्ण प्रश्न, स्थानीय पाठ्यक्रम प्रारूप 71 कहिले जारी भएको हो त? विस 2071 31मा हो कि विस 2071 2 30मा हो कि विस 2071 3 30मा हो कि विस 2071 4 30मा हो? कहिले जारी भएको हो त? हो, तपाईँले यो सम्झिनु होला, 71 3 30मा भएको हो। 71 साउन सरी असार 30 गते भएको हो। 71 असार 30 गते जारी भएको हो। प्रश्न 24मा प्रारम्भिक कक्षाहरूमा कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? प्रारम्भिक कक्षाहरू भनेका अर्ली ग्रेड्सहरूमा कुन शिक्षण विधिबाट शिक्षण गर्दाखेरि प्रभावकारी मानिन्छ त? प्रदर्शन, छलफल, समस्या समाधान, कथाकथन। कुन विधिबाट हो त भन्नु होला भने यो चाहिँ तल्लो क्लासहरूमा खास गरी 1 2 सम्म कथाकथन है, स्टोरी टेलिङबाट कथा भनेर यसरी शिक्षण गर्दाखेरि यो प्रभावकारी हुन्छ।
प्रश्न नम्बर 25 मा ग्याग्नेको क्रमबद्ध सिकाइ नमुनामा पहिलो सिकाइ नमुना कुन हो त? ग्याग्नेका 8 प्रकारका सिकाइहरू तपाईँलाई पक्कै पनि थाहा छ। र पहिलो सिकाइ नमुना कुन हो? श्रृङ्खला सिकाइ हो कि शाब्दिक सिकाइ हो कि सङ्केत सिकाइ हो कि सहचारी सिकाइ हो? होला भने ग्याग्नेका 8 प्रकारका सिकाइमध्ये पहिलो सिकाइ उनको सिकाइका श्रृङ्खलामा पहिलो सिकाइ चाहिँ हजुरको सङ्केत सिकाइ हुन्छ भने अन्तिम सिकाइ आठौँमा समस्या समाधान सिकाइ भन्ने चाहिँ छ। यो नि महत्त्वपूर्ण छ, विद्यालय निरीक्षकहरूमा यो चाहिँ प्रश्न आएको छ। प्रश्न नम्बर 26, मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने मनोवैज्ञानिक तलको मध्ये को हुन्? William James, J.B. Watson, Plato, Kant. मनोविज्ञानलाई जुन मनोविज्ञानको परिभाषामा आएको फरक तपाईँलाई थाहा छ। मनोविज्ञानको परिभाषा सुरुबाट अहिलेसम्म जुन सुरुमा आत्माको विज्ञान, स्टडी अफ सोल, त्यसपछिबाट study of mind, study of consciousness, study of behaviour भनेर चाहिँ चारवटा आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान भनेर आएको छ। र यो चाहिँ चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने भनेका दिएका मध्ये विलियम जेम्सले हो, याद गर्नुहोला। जेबी वाटसनले के भनेका छन्? मनोविज्ञानलाई वाटसनले व्यवहारको विज्ञान भनेर आधुनिक परिभाषा दिएका छन्। प्रश्न नम्बर 27, विद्यार्थी केन्द्रित शिक्षणमा शिक्षकको भूमिका कस्तो रहन्छ? अति नै सजिलो प्रश्न छ, प्रश्न महत्त्वपूर्ण पनि छ है। जुन विद्यार्थी केन्द्रित शिक्षणमा स्टुडेन्ट सेन्टर लर्निङमा शिक्षकको भूमिका कस्तो रहनुपर्छ अथवा रहन्छ? अध्यापक, सहजकर्ता, प्रवचक, सूचना प्रवाहकर्ता। दिएका मध्ये जहिले पनि शिक्षकको भूमिका सहजकर्ता अथवा फेसिलिटेटर भनिन्छ है। फेसिलिटेटर कहिलेकाहीँ इङ्ग्लिस शब्द पनि आइदिन सक्छ, सहजकर्ता, प्रोमोटर पनि भन्छ होइन, को रूपमा रहन्छ। त्यसै गरेर प्रश्न नम्बर 27-28 मा छ, शैक्षणिक योजनाको सबैभन्दा निकट सरकारवाला को हुन्छ? शैक्षणिक योजना बनाउने भनेको, त्यसको कार्यान्वयन गर्ने भनेको याद गर्नुहोला। शैक्षिक योजना र शैक्षणिक योजना फरक कुरा हो। शैक्षिक योजना सैद्धान्तिक हुन्छ, शैक्षिक योजना माथिल्लो लेभलकाले बनाउँछन् भने शैक्षिक योजना भनेको थियोरिटिकल हुन्छ, सैद्धान्तिक हुन्छ, माथिल्लो तहले बनाउँछन्। खास गरी शैक्षिक योजना बनाउनेहरूले त्यसलाई होइन आफैले पालना, आफैले कार्यान्वयन गर्दैनन् भने शैक्षणिक योजना भनेको कसले बनाउँछ? जुन जसले काम गर्छ, जसले त्यसको लागू गर्छ उसले बनाउँछन्। त्यस बुझ्नुभयो होला। शिक्षक, विव्यास, शैक्षिक प्रशासकहरू, खास गरी शैक्षिक विद्यालयको हकमा शैक्षिक योजना प्रले बनाउँछन् भने शैक्षणिक योजना चाहिँ शिक्षकले बनाउँछन्। प्रश्न 29 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 6 र 7 मा कति कति होइन मार्क्सको भनौँ आवधिक परीक्षा हुने व्यवस्था गरेको छ? कति पर्सेन्टको भनौँ होइन, कति कार्य वेटेजको? 40%, 50%, 60%, 70%। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले भनेको है। यहाँ त तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने बित्तिकै बुझ्नु होला 76 हो है। विद्यालय इतिहास, शैक्षिक इतिहासमा राष्ट्रिय पाठ्यक्रम प्रारूप सबैभन्दा पहिला 63मा जारी भएको हो। अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर भन्ने बित्तिकै तपाईँले 76 भन्ने बुझ्नु होला हो। यो चाहिँ 60% भनिएको छ है। आवधिक परीक्षा कतिको हुनेछ? 60% हुनेछ, बाँकी 40% के हुनेछ? निरन्तर मूल्याङ्कन हुनेछ। प्रश्न नम्बर 30, नेपाललाई पहिलो पटक शैक्षिक प्रशासनको दृष्टिले कहिले र कति क्षेत्रमा विभाजन गरियो? नेपालमा शैक्षिक प्रशासनको दृष्टिको विकेन्द्रीकरण गरियो होइन, शैक्षिक विकेन्द्रीकरणको कुरा जुन पहिला शैक्षिक विकेन्द्रीकरणको कन्सेप्ट आएको हो, कहिले आयो र कति क्षेत्रमा लागू भयो त भन्दाखेरि यो चाहिँ अप्सनहरू छन् 2073 2003मा 3 क्षेत्रमा हो कि, 20 2004मा 3 क्षेत्रमा हो कि, 20 2004मा 4 क्षेत्रमा हो कि, 20 2002मा 3 क्षेत्रमा हो भन्नु होला भने यो चाहिँ नि महत्त्वपूर्ण छ। यो चाहिँ हो विक्रम सम्वत 2003मा नेपाललाई 3 क्षेत्रमा बाँडेर शैक्षिक विकेन्द्रीकरणको शैक्षिक प्रशासनको दृष्टिले विकेन्द्रीकरण गरिएको हो। साथीहरू, आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? आज म तपाईँलाई 30वटा प्रश्नहरूको अप्सनसहित तपाईँलाई मैले एउटा सेट ल्याएँ। तपाईँले यदि अप्सनसहित चाहनुहुन्छ, अप्सन रहित चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। फेरि अर्को दिन यसरी नै नयाँ नयाँ प्रश्नहरू लिएर आउनेछु। तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।